चलचित्र मास्टर्नीको गीतलाई लिएर सामाजिक सञ्जालमा बहस, प्रकाश रायमीको आलोचना। चलचित्र मास्टर्नीको प्रचारका लागि सार्वजनिक गरिएको गीतमा प्रयोग भएका शब्द र त्यसको प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा बहस सुरु भइसकेको छ। गीत सार्वजनिक भएपछि गीत तथा लेखक समीक्षक प्रकाश रायमीले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिँदै उक्त गीतको कलात्मक स्तरमाथि प्रश्न उठाएका छन्। उनले यसलाई कला नभई रद्दी व्यवसायको भद्दा कलाको संज्ञा दिएका छन्। रायमीले अभिनेत्री प्रियंका कार्कीमाथि आफूलाई कुनै व्यक्तिगत गुनासो नभएको स्पष्ट पार्दै विवादको विषय कलाकार नभई गीतको प्रस्तुति, भाषा र समग्र स्तर भएको बताएका छन्। उनका अनुसार यस्ता सामग्रीले केही समय लोकप्रियता पाए पनि दीर्घकालीन कलात्मक मूल्य र सामाजिक सम्मान कायम राख्न सक्दैनन्। रायमीले भारतीय अभिनेता तथा फिल्म निर्माता दादा कोन्डके उदाहरण दिँदै गीत मार्फत ठूलो व्यापारिक सफलता हासिल गरे पनि यस्तो शैली समयसँगै टिक्न नसकेको बताएका छन्। उनले आर्थिक अवस्था सफल भए पनि यस्ता सिर्जनालाई स्थायी सम्भावना कठिन हुने धारणा व्यक्त गरेका छन्।